यसले गरममा चाहिँ एकदम चिसो पनि गर्छ, चिसोमा उस्तै न्यानो भइहाल्छ, गरममा चाहिँ चिसो गरम गर्दैन, जे भयो भने टिक्क राम्रो हुन्छ।
सिलाइको ज्याकेट, ठुलो ज्याकेटको 1300 पर्छ। यो उनी कपडा भेडाको उनबाट बनेको यो उनीको कपडा एकदम राम्रो हुन्छ यो।
अलिअलि खस्रो पनि हुन्छ, कोलो उनको यो पाखो राम्रो हुन्छ। यो कोलो कोलो छानेर यसरी काटेर यसको ज्याकेट, कोट, प्यान्ट, स्विटर पनि हुन्छ सर, टोपी पनि हुन्छ यसको।
पर 200-250 हो, अहिले त 5,000, 6,000, 7,000मा बेचिन्छ। यो बनाउनलाई मेहनतले एकदमै बढी हुन्छ। काट्नु पर्यो, धोइनु पर्यो, त्यो फट्काउँदा एक बनाउनलाई त एक महिना दुई महिनामा दुई पाखा हुन्छ, दुई कोटको। धोइन्ज्या फट्काउन्ज्या एकदम मेहनत लाग्छ। एक त यसमा के हुन्छ कि यो फ्याक्ट्री छ भए कोट्ने काट्ने मेसिन छ भए त फटाफट सस्तै बेचे पनि हुन्थ्यो। यो त मेहनत बढी लाग्छ यसमा, तब केही आफ्नो फाइदा छ हुन्न। महिनाको दुई पाखा भन कातन्ज्या बुनन्ज्या के गरिन्ज्या धोइनमा कोट्दामा भन त्यो उन छान्नु पर्यो। त्यसैले हाम्रो बढी कष्ट धेरै लाग्छ।
नमस्कार, मेरो नाम पुष्कर बोहरा हो, अपिहिमाल 3 रङघाटदेखि हो। आजको विशेषता भनेको यो भेडाको ज्याकेटको बारेमा होइन। यो चाहिँ हाम्रो यहाँ भेडाको लोकल नै बनाउँछन् होइन। अहिले भर्खर सरले दिनुभएको थियो, उहाँ फोटो खिच्नु भएको छ त्यहाँ। त्यही हो, यो करिब बनाउन लाग्छ करिब एक दिन, अनि बुनाइमा लाग्छ 4-5 दिन त्यत्तिकै हो। यसले गरममा चाहिँ एकदम चिसो पनि गर्छ, चिसोमा उस्तै न्यानो भइहाल्छ, गरममा चाहिँ चिसो गरम गर्दैन, जे भयो भने टिक्क राम्रो हुन्छ। त्यही भएर हामीहरू यो हाम्रो विशेष हाम्रो यो अपी हिमालतिर विशेष गरेर सबैजना प्रायः यो ज्याकेट लाउँछन्।
नमस्कार, मेरो नाम कमलसिंह धामी, अपिहिमाल गाउँपालिका वार्ड नम्बर 3। मेरो यहाँ म पसल पनि चलाउँछु, न्युु सुर्मा सप्लायर्स हो पसलको नाम। अनि साथसाथै यो भाँगो उनीको ज्याकेट बनाउँछु। गाउँबाट यो कपडा ल्याउँछन् अनि म त्यसै सिलेर बनाउँछु। अनि उनीको ज्याकेट, लेडिज जेन्ट्स ज्याकेट, टोपी भन्छ। सिलाइको ज्याकेट, ठुलो ज्याकेटको 1300 पर्छ सिलाइ मात्र, अनि सानोवालो 1000-1200 पर्छ। अरू टोपीको 700, अनि झोलाको 700, झोलाको पनि 700। यो उनी यहीँ बन्छ, यो गाउँमा बन्छन् उनी, भाँगो पनि यहीँ बन्छ। एकदम बलियो न्यानो पनि हुन्छ यो उनी, गरम हुन्छ। गरममा त्यति गरम हुँदैन, चिसोमा एकदम गरम हुन्छ। न्युु सुर्मा किराना पसल, सुर्मा सप्लायर्स चलाएको छु। यो उनी कपडा भेडाको ऊनबाट बनेको यो उनी कपडा एकदम राम्रो हुन्छ यो। अनि यो भाँगोको झोला, अनि यो ऊनकै टोपी, यो हाम्रै गाउँमा भन्छ, ऊन यहीँ बन्छ।